मैले मबाट हुनुपर्ने कुराहरूमा प्रत्येक प्रदेशमा कार्यालयको लागि मेरो सुझाव रहेछन्। अनि यो कोर्डिनेसन जहाँ जहाँ कोर्डिनेसन छैन महिला आयोगको त्यो स्पष्ट हुनुपर्छन्। अनि आइन्दा प्रस्तुत गर्दाखेरि प्रदेश स्तरको एक्टिभिटीहरू यहाँ प्रस्तुत गर्नुपर्छ। धन्यवाद।
सबै आयोगहरूको सँगसँगै रिपोर्ट आएको भए अलि ज्यादा विशेष हुन्थ्यो। अब यो तै पनि एउटा आयोगको भए पनि यत्रो अध्ययन प्रतिवेदन तपाईँले बनाउनु भएको छ, धेरै धेरै मेहनत गरेर यो कामलाई अगाडि बढाउनु भएको छ। मैले आफूले के देखेको छु भने महिला आयोगले काम गर्नुपर्ने कुरा उनीहरूले दलित महिलाहरूमा खास गरिकन, त्यसपछि गएर अरू पनि पिछडिएका महिलाहरू जति पनि पिछडिएका र अल्पसङ्ख्यक जात जातिहरू छन् तिनी महिलाहरूमा काम गरिदिनुपर्छ। र अरू यहाँ काठमाडौँमा भएका या अरू सहरी क्षेत्रमा भएका अरू अरू जात जातिका महिलाहरूतिर भन्दा फोकस त्यतातिर गरिदिनु पर्ने हुन्छ। अब यो सेफ हाउसको कुराको सम्बन्धमा कुरा उठाए साथीहरूले। हुन त म यो उदयबहादुर बोहराजीले बोलेको कुरामा मेरो पुरा पुरा समर्थन थियो, उहाँले धेरै धेरै कुराहरू राखेर जानुभयो। अब यो सेफ हाउसको कुरा के छ भन्नु होला भने एकचोटि कतिपय एनजिओहरूले यो उनीहरूलाई यो बालबालिकाहरूको संरक्षणको लागि धेरै एनजिओहरूले काम गरे। काम गर्दाखेरि त ती त के भयो भने कमाई खाने भाँडो कस्तो भयो भने बालबच्चाहरूलाई कसैलाई धर्मपुत्री बनाएर दिने, कसैलाई के बनाएर दिने, बच्चाहरू एकदम सुरु सुरुमा त्यस्तो किसिम सुरु सुरुमा कुनै पनि नयाँ कुरा खोल्दाखेरि त्यहाँ कानुनी प्रबन्ध राम्ररी मिलाउन सकेनौँ भने त्यहाँ विशेष केही न केही अप्ठ्यारो पर्न जाने रहेछ। अब यो सेफ हाउसमा पनि एउटा विकृतिहरू भयो कि भएन, अलि विकृति आउन सक्छ, किनभने महिलाहरूलाई ल्याएर सेफ हाउसमा राख्ने र विभिन्न किसिमका उनीहरूलाई अनावश्यक कामहरूतिर एउटा, अब यो भन्न त मिल्छ कि मिल्दैन, बनारसमा विधवा महिलाहरूलाई राख्ने ठुल्ठुला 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 समितिहरू थिए पहिले। अहिले अब पछि के भयो भने तिनीहरूलाई सुरुमा उनीहरू आफू गाउँमा सुरक्षित हुन नसकिकन, अरू सहरमा सुरक्षित हुन नसकिकन उनीहरू बनारसमा बस्न पनि गए, तर सबभन्दा असुरक्षित उनी त्यसै ठाउँमा गए। त्यस कारणले सेफ हाउसभित्र बस्दाखेरि पनि त्यहाँ अझ ज्यादा असुरक्षित कहीँ भइदियो भने त्यो एउटा समस्या आउन सक्छ। र अब म यो आयोगको सम्बन्धमा एउटा सानो कुरा मात्र भनेर बिदा हुन्छु। अब यो यतिका आयोगहरू नबनाऊ, आयोग एउटा आयोग बनाऊ। एउटा आयोग के भने एउटा समावेशी तथा मानव अधिकार आयोग। त्यो एउटा आयोगले सबैलाई समेट्छ र त्यसभित्र महिला इकाइ, दलित इकाइ, पिछडिएका जाति जनजातिको इकाइ आदि, मुस्लिम इकाइ, ती इकाइहरू त्यसैभित्र राखौँ। यहाँ त के भयो भने आयोगहरूका लागि सरकारले यति खर्च गर्नुपर्ने, अब त्यतिका तलब भत्ता गाडी इत्यादि अनेक सुविधाहरू। हामी त कस्तो हौँ भने सुरुमा मैले आफूले देखेका बजेटहरू कस्ता थिए भनेदेखि सुरुमा हेर्दाखेरिमा बजेटमा 60% पैसा विकासमा खर्च हुन्थ्यो र 40% मात्र साधारणमा खर्च हुन्थ्यो। अहिले आएर त कस्तो भइहाल्यो भनेदेखि 20% पनि विकासमा खर्च नहुने परिस्थितिमा हामी आइपुग्यौँ। किनकि यी सब के भने विभिन्न सङ्घ संस्थाहरू हामी बढाउँदै गयौँ बढाउँदै गयौँ, त्यसको राम्ररी प्रबन्ध गर्न सकेनौँ। त्यस कारणले पहिलो काम हामी के गरौँ भने यी सबै आयोगलाई कसरी सीमित गर्न सकिन्छ, त्यो सीमित गरिकन एउटा आयोगबाट सबैको काम चल्ने किसिमले अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। म यति नै भने। हवस्।
परम्परागत।